दर्शकहरू नमस्कार। हामी यति बेला सान फ्रान्सिस्को क्यालिफोर्निया अमेरिकाबाट बोलिरहेका छौँ। कार्यक्रमको नाम हो विशेष र म हुँ सन्दीप बाबु। आज हामी विशेषमा विशेष कुराकानी गर्दैछौँ सङ्गीत क्षेत्रका एक व्यक्तित्वसँग, जसको आवाजलाई नेपाली सङ्गीत क्षेत्रमा हामीले गोल्डन भोइस भनेर चिन्ने गर्छौँ। लगभग लगभग 2 दशक हुन लागिसक्यो उहाँ प्रोफेसनल सङ्गीतमा लाग्नुभएको, तर त्योभन्दा अगाडिदेखि नै आफ्नो बाल्यकालमै उहाँ स्कुल तथा कलेजमा गीत पनि गाउने गर्नुहुन्थ्यो। आज हामीसँग धेरै नेपालीहरूले रुचाएका एक व्यक्तित्व, खास गरी स्टेजमा जब उहाँ चढ्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई नाच्न र गाउन बाध्य बनाउनुहुन्छ। हजुर, त्यस्तो व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ। उहाँ हो प्रमोद खरेल। प्रमोद खरेललाई म हार्दिक स्वागत गर्छु। प्रमोद दाई, यहाँलाई स्वागत छ।
Thank you so much. र अहिले ओएस नेपाल हेरिरहनु हुने सम्पूर्ण आदरणीय श्रोता दर्शकहरू नमस्ते।
हिजो मात्रै राति यहाँ अमेरिका आइपुग्नुभयो, 13-14 घन्टा मात्रै हुन लागेको छ, राम्रोसँग सुत्नु भएको पनि छैन, टाइम डिफरेन्स छ। जेटल्यागले कतिको असर गरिरहेछ?
अब जेटल्याग चाहिँ अब प्रोग्रामहरू धेरै गरिरहनु भएको भएर अलिक बिस्तारै बानी पर्दैछ। पहिला पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर अब नेपालमै भए जस्तो फ्रेस चाहिँ अलिक हुँदैन, तर पनि बानी पर्नुपर्छ, किनभने आयो सो गर्ने हुन्छ, भोलिपल्ट अर्को ठाउँमा सो गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँको टाइमिङ एकदम फरक पर्छ होइन। आफूले आफूलाई अपडेट चाहिँ राख्नुपर्छ, तर अब नेपालमा भए जस्तो फ्रेस भएर चाहिँ अलिक नहुँदो रहेछ जस्तो लाग्यो मलाई।
अब यहाँ केही घन्टामै यहाँको सान फ्रान्सिस्कोमा सो छ।
हजुर,
दर्शक श्रोताहरूलाई नचाउनको लागि, आफ्नो गीत सुनाउनको लागि भनेपछि रेडी हुनुहुन्छ?
एकदमै। म यहाँ फर्स्ट टाइम भिजिट गरिरहेको छु क्यालिफोर्निया, र फर्स्ट टाइमको यात्रा रमाइलो लागिरहेछ। लोकेसन ठाउँ पनि रमाइलो लाग्यो। अब यहाँ आजको न्यु इयर सेलिब्रेसन रमाइलो गर्ने मोडमा छु।
हजुर, प्रमोद खरेल हिजो मात्रै क्यालिफोर्निया आइपुग्नु भएको, अझ अमेरिका आइपुग्नु भएको यस पटकको लागि। आज साँझ उहाँको कन्सर्ट हुँदैछ Oakland California, San Francisco Bay एरियामा। तपाईँ यो क्षेत्रमा बस्नुहुन्छ भने अवश्य आउनुहोला उहाँलाई भेट्नको लागि र उहाँले गाएको प्रत्यक्ष हेर्नको लागि र उहाँको गीतमा नाच्नको लागि। आज हामी समग्र उहाँको सङ्गीत यात्राको कुरा गर्छौँ र आजको कन्सर्टको बारेमा र अरू अमेरिका टुरका कुराहरू पनि गर्छौँ। र भर्खरै भर्खरै करिब करिब 6 दिन अगाडि, 6-7 दिन अगाडि रिलिज भएको एउटा गीतको हामी कुरा गर्छौँ। पहिला अत्यन्तै चर्चा बटुलियो नि यो गीतले, मायाले
लगाइदेऊ न मायाले आज काउन्ट गर्दा चाहिँ यहाँ चाहिँ 9 दिन, नेपालमा चाहिँ 10 दिन ठ्याक्क पुगेछ, 10 दिन पुगेछ।
10 दिन पुगिसकेको छ मलाई एक हप्ता।
तर श्रोताहरूले यो छोटो पिरियडमा स्टार्टिङ इनिसियल फेजमै धेरै रुचाइदिनु भएको छ, धेरै भ्यू गरिदिनु भएको छ। 4 लाख अराउन्ड 4 लाख भ्युवरहरू आइसक्नु भएको छ, थुप्रै ठाउँमा हेर्दै हुनुहुन्छ, राम्रो कमेन्ट दिनुभएको छ। एउटा फास्ट ट्र्याक झुम्कावाली चल बतास चल पछि हामीले गऱ्यौँ।
भिडियो पनि अत्यन्तै राम्रो बनेको छ। यहाँ आफै हुनुहुन्छ एज अ मोडल पनि र फिमेल मोडल चाहिँ झुम्कावालीलाई राख्नु भएको छ। के थियो त्यो झुम्कावाली नै चाहिएको थियो यो क्यारेक्टरको लागि या प्रियङ्कासँग केही स्पेसल बन्डिङ छ?
Priyanka Karki one of the एउटा बेस्ट एक्ट्रेस इन नेपाल होइन, इन करेन्ट सिनारियो। अब एउटा काम गर्ने शैली, काम गर्ने स्टाइल, उहाँको ट्यालेन्ट, एउटा डान्स, स्पेसली डान्स गीतहरूमा एकदमै राम्रो पर्फर्मेन्स छ उहाँको। र यो गीतले खोजेको एउटा कलाकार पनि हाम्रो एउटा चोइस त आफ्नो ठाउँमा छ, उहाँ एउटा राम्रो कलाकार हो नै, त्यो बाहेक गीतले पनि मागिरहेको थियो प्रियङ्का कार्कीलाई नै, उहाँले पनि आफ्नो ठाउँबाट एकदम राम्रो गरिदिनु भएको छ।
यो गीतको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, कसरी बन्यो यो गीत, तपाईँले कहिले गाउनको लागि पाउनुभयो?
यो चाहिँ हामीले झुम्कावाली, चल बतास, हङ्गामा भयो लगायतको गीतहरू गर्दाखेरि फास्ट ट्र्याक थप्ने क्रम चलिरहेको थियो र एउटा एल्बममा सबै गीतहरू चाँडै आउँदैछ। एउटा फास्ट ट्र्याक गर्दा राजेन्द्र शिवाकोटी चाहिँ एकदमै राम्रो कम्पोजर होइन, उहाँले एकदमै राम्रो गीतहरू गर्नुभएको छ, टिपिकल टाइपको वर्डिङहरू युज गरेर गर्नुहुन्छ। अनि मलाई त्यो गाउने इच्छा भइरहेको थियो। हामीले एउटा गीत बनायौँ, उहाँसँग सल्लाह गऱ्यौँ, उहाँले सुनाउनु भयो, हामी रेकर्ड गर्ने मुडमा पनि थियौँ।
कारणवश त्यो गीत रेकर्ड भएन, त्यत्तिकै रेकर्ड भएन। फेरि गरौँ न, अस्ति रेकर्ड भएन, एउटा नयाँ गीत गरौँ भन्ने सल्लाह भइरहेको थियो। अनि पछि चाहिँ फेरि राजनजीले गीत बनाउनु भयो, सुनाउनु भयो, एकदम राम्रो लाग्यो। त्यसपछि यसलाई रेकर्ड गरौँ भन्ने हिसाबले अनि डिपी खनालजीको लिरिक्समा हामीले रेकर्ड गऱ्यौँ।
आज यो क्षेत्रका दर्शकहरू तपाईँको पर्फर्मेन्स हेर्न जानुभयो भने यो गीत सुन्न पाउनुहुन्छ?
डेफिनेटली फ्रेस रिलिज छ, यो विक एक हप्ता भर्खर हुँदैछ गीत रिलिज भएको, र एक हप्तामा यति धेरै भ्युवरले हेरिसक्नु भएको छ भनेपछि स्टेजमा मैले त्यो गीत सुनाउनु जरुरी छ। सुनाउँछु, रमाइलो छ, त्यो सुन्ने मात्रै होइन झुम्ने नाच्ने टाइपको छ। मैले भर्खर यो गीत रिलिज गरेर काठमाडौँमा दुईवटा सो गरेको थिएँ, काठमाडौँ र भक्तपुरमा, एकदम मजा आएको थियो। सायद यहाँ पनि रमाइलो।
अब यहाँ हुने दर्शकहरू त आउनुहुन्छ होइन, उहाँहरूले पुरै गीत हेर्नुहुन्छ, अरू गीतहरू पनि हेर्नुहुन्छ, तपाईँको प्रस्तुति हेर्नुहुन्छ, तपाईँसँग नाच्नुहुन्छ। अब हाम्रो ओएस नेपाल हेरेर बस्ने दर्शकहरूलाई पनि अब अलिकति अन्याय गर्नु भएन, थोरै एक लाइन यो गीतको सम्भव छ भने प्लिज।
ओ चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिरती चोखो लाइदेऊ न मायाले, निलैलै लाइदेऊ न मायाले, लाइदेऊ न मायाले, लाइदेऊ न मायाले। Thank you.
Wow wow. दर्शकहरू लाइभ हेर्दै हुनुहुन्छ तपाईँले, लाइभमा यति मिठो आवाज छ। अहिले भनिन्छ टेक्नोलोजीको जमानामा मान्छेले आवाजमा विभिन्न परिवर्तनहरू ल्याउँछन् रे, गाउन नसक्ने मान्छे अथवा स्वर नभएको मान्छे पनि गायक बन्छन् रे भनेर आरोप लाउँछन्, अनि त्यस्ता मान्छेहरूको चाहिँ लाइभ प्रस्तुति त्यति हेर्नको लागि उपयुक्त हुँदैन भनेर भनिन्छ। तर यहाँको चाहिँ हामीले लाइभ सुनिरहेछौँ, स्टेजमा दर्शकहरू त्यसरी नै रमाउनुहुन्छ, यहाँलाई सबै दर्शकहरूलाई नचाउनुहुन्छ। मैले सुनेको मेरो भनौँ भाग्य रहेन स्टेजमा लाइभ सो हेर्नको लागि, युट्युबहरूमा चाहिँ हेरेको छु यहाँको, तर आज अवश्य हेर्नेछु। यहाँ जब स्टेजमा चढ्नुहुन्छ त्यहाँ आउने सम्पूर्ण दर्शकहरू नाच्नुहुन्छ अरे, यहाँले नचाउनुहुन्छ अरे, अरूभन्दा फरक हुन्छ अरे यहाँको स्टेज प्रस्तुति, त्यो चाहिँ कसरी के गर्नुहुन्छ?
म आफ्नो हिसाबले बेस्ट दिन्छु होइन, मेरो हिसाबले स्टेजमा चढ्छु, एउटा अडियन्सको हिसाबले प्रस्तुत हुन्छु, कस्तो खालको अडियन्स हुनुहुन्छ, प्लस गीतहरूलाई गाउनु रेकर्डिङ एउटा फरक चिज हो, स्टेज फरक चिज हो। स्टेजमा पनि आफ्नो स्ट्यामिना मेन्टेन गर्नु जरुरी छ। स्टेजमा चढेपछि म बाहिरको चाहिँ प्रमोद खरेल हुन्न खास चाहिँ होइन, अनि फेरि स्टेजमा एउटा प्रमोद खरेल हुन्छ, अनि स्टेजबाट तल झरेपछि फेरि पुरानै प्रमोद खरेल हुन्छ। म अलिक कम बोल्छु, अलिक रिजर्भ नै हुन्छु होइन, तर स्टेजमा म र बाहिरको चाहिँ एकदम फरक हुन्छु। मलाई पनि लाग्छ त्यो भगवान्ले मलाई स्टेजमै तैँले गाउनुपर्छ भनेर पठाउनु भएको हो कि जस्तो लाग्छ। म स्टेजमा काइन्ड अफ इनर्जी, एउटा बेग्लै उत्साह, बेग्लै जोस, जब अडियन्स मलाई माया गर्ने, मेरो गीतहरू सुन्ने एकदम राम्रो पारखी श्रोताहरू पाउँछु, म त्यति नै इनर्जी पाउँछु। मेरो इनर्जीको स्रोतहरू, मैले गाउने पर्फर्मेन्स, मैले गाउने गीतहरूको स्रोत, मेरो पावर भनेको चाहिँ मेरो अगाडि बस्नुहुने अडियन्स जस्तो लाग्छ।
अवश्य पनि फेरि पनि अनुरोध गर्छु, प्रमोद खरेल अमेरिकामा हुनुहुन्छ, अमेरिकाको विभिन्न ठाउँमा उहाँको प्रोग्राम हुनेछ र तपाईँलाई जहाँ पाएक पर्छ त्यहाँ जानुहोला उहाँको सो हेर्नको लागि। अवश्य पनि हामीले नेपाली म्युजिकलाई माया गर्नुपर्छ, नेपाली कलाकारलाई माया गर्नुपर्छ। हाम्रो साथमा आउनु भएको छ। लगभग 17-18 वर्ष भयो यहाँ प्रोफेसनल यो सिङ्गिङमा लाग्नु भएको, व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नु भएको होइन, रेकर्ड गरेर। अलिकति पृष्ठभूमि बताइदिनुहोस् न सुरुवातका दिनहरू,
पृष्ठभूमि चाहिँ अब म खास म्युजिकल रूपमा चाहिँ अब म सानैदेखि गाउँथेँ होइन। गीत चाहिँ मैले थाहा भएसम्म गाएको छु, मैले थाहा नहुँदा मम्मीले भन्नुहुन्छ गाउने गर्थेँ रे।
पहिलो रेकर्डको कुराहरू केही याद छ?
अभियसली त्यो त त्यस्तो पनि याद भएन भने त कसरी हुन्छ होइन, त्यो एउटा। तर म चाहिँ स्कुल पिरियडमा चाहिँ कम गाउँथेँ, मतलब घरमा त ठुलो स्वरमा गाउने, स्कुलमा गएर चाहिँ नगाउने। अनि कलेज जोइन हुने बित्तिकैदेखि चाहिँ कलेजतिरबाट गाउन सुरु गरेँ।
अनि म्युजिक सिक्दै सिक्दै सुरुवातमा सिक्न जोइन गरेपछि म्युजिक चाहिँ नसिकी चाहिँ रेकर्डिङहरू गर्नुहुन्न भन्ने मलाई रेकर्ड त्यतिखेरै गरे भए पनि हुन्थ्यो होइन। त्यतिखेर पनि म्युजिक सिक्नु अगाडि पनि म त अब गाउँथेँ नै, तर त्यतिखेर रेकर्ड गर्नु उपयुक्त मानिनँ मैले चाहिँ। अलिकति क्लास जोइन गरेर मैले एक वर्ष क्रस गरिसकेपछि चाहिँ एउटा गीत रेकर्ड गरेर हेरेँ। अनि त्यो चाहिँ म रेकर्ड गरौँ यो अहिले पपुलर होस् भन्ने फेरि कन्सेप्टै थिएन मेरो चाहिँ, मलाई त्यो खोजेको पनि थिएन। रेकर्ड गरेर मैले सुने मेरो जजमेन्ट कस्तो हुन्छ अनि मात्रै म श्रोतासँग रेकर्ड गरेँ, राम्रो लाग्यो, राम्रो रेस्पोन्स पाएँ। त्यसपछि मैले कलेक्सन गीतहरू गाएँ, अझै पनि एल्बम निकाल्नु जरुरी लागेन मलाई। अनि मैले सिकी क्लास जोइन गरेको झन्डै तपाईँको 6 वर्षपछि मात्रै पछि एल्बम निकालेको, अनि मात्रै एल्बम गर्नुपर्छ भन्ने फिल भयो।
पछि गीत ओके
अनि पछि अगाडि धेरै रेकर्डिङ गरेपछि पछि अरू गीतहरू गरेर,
रेकर्ड गरेको 6 वर्षपछि बल्ल क्लास जोइन गर्नुभयो
होइन होइन नै, क्लास त अगाडिदेखि नै थिएँ म, क्लास गरेको एक वर्षपछि रेकर्डिङ गरेँ र पहिलो गीत रेकर्डिङ गरेको 6 भनेपछि तपाईँको 5 6 4 वर्ष क्रस भएछ रेकर्डिङ गर्दा, रिलिज हुँदा 5 लागेको थियो।
थियो, रेकर्ड गर्नुभयो 4 वर्ष। वाह,
त्यसपछि चाहिँ एल्बम रिलिज गरेको।
ओके।
अनि
अनि पारिवारिक पृष्ठभूमि त थिएन नि सङ्गीतमा होइन?
थिएन
यहाँको यहाँ मात्रै त्यस्तो निस्किनु भयो सानैदेखि मनपर्ने?
म्युजिकमा त्यस्तो कोही हुनुहुन्न थियो। मेरो अङ्कल हुनुहुन्थ्यो, स्कुलमा पढाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो, तर गाउँमै सीमित हुनुहुन्थ्यो। उहाँ चाहिँ यङ अवस्थामै 28 वर्षको हुँदै एक्सपायर हुनुभयो।
ओके,
त्यसपछि चाहिँ कोही हुनुहुन्न अरू।
हुन्न भनेपछि यहाँको सानैदेखि यहाँ चाहिँ अलिकति अलग भएर गीत सङ्गीत मन पराउने भएर अगाडि बढ्नुभयो। अब म यहाँलाई कन्टिन्यू गर्न दिएँ। त्यो पहिलो गीत जब सार्वजनिक भयो त्यसपछि प्रतिक्रियाहरू आउन थाल्यो, त्यसपछि के भयो?
त्यसपछि राम्रो एउटा म्युजिक सर्कलसँग भिज्दै गयो, सिक्दै गयो, लिजेन्ड सिङ्गर, लिजेन्ड कम्पोजर दाईहरूसँग बस्न पाइयो। त्यसपछि धेरै कुराहरू बुझ्न पाइयो होइन। अनि मैले एल्बम गरेँ। एल्बम गरेपछि ठिकै त्यो खासै त्यो त्यत्रो हाइप लिने एल्बम भएन। सेकेन्ड एल्बम गरेँ 3 वर्षको ग्यापमा, सेन्टिमेन्ट्स, त्यसले एउटा चर्चा दियो। त्यसपछि मैले मुभी सङहरू गर्न थालेँ, मुभी गाउन थालेँ। फर्स्ट ब्रेक सङ्गीतकार आदरणीय दाई महेश खड्का दाईले दिनुभयो, सुरेश अधिकारी दाईको लिरिक्समा। अनि पल पलमा भन्ने चलचित्रको गीत, अनि फर्स्ट गीत नै मान्छेले माग गरिदिनु भयो चलचित्रको, त्यो अँगालोभरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, विष बनेर गलाउँछ किन पल पलमा, त्यो एक किसिमले पपुलर भयो। त्यसपछि मैले चलचित्रको झन्डै 70-80वटा चलचित्रमा गीत गाएँ।
गाइसक्नुभयो।
त्यस पछाडि अब थर्ड एल्बम गर्नुपर्छ भनेपछि थर्ड एल्बम गर्दाखेरि मेरो थर्ड एल्बमको गीत चाहिँ मोस्टली श्रोताहरूले रुचाइदिनु भयो, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। त्यसपछि चाहिँ अब अर्कै स्पिड लियो भनौँ न म्युजिकले।
अब जस्तो यहाँलाई एउटा भर्सटाइल सिङ्गर भनेर भन्छन् सबै श्रोताहरूले होइन, जस्तो खालको गीत पनि यहाँले गाउन सक्नुहुन्छ भनेर भन्छन्, तर तपाईँलाई भित्रैबाट आफूलाई मन लाग्ने चाहिँ कस्तो खालको गीत गाउन मन लाग्छ?
गीत चाहिँ सबै टाइपकै गाइरहेको छु मैले होइन। त्यो अब डिजिटल मेकिङमा बन्ने गीतहरू, हाई लेन्सको गीतहरू, सेन्टिमेन्टल ट्र्याकहरू, फास्ट ट्र्याकहरू, झुम्का अलि, चल बतास, लगाइदेऊ न मायाले, लागि लागीहरू टाइपको त्यो पनि गरिरहेको हुन्छु। कहिलेकाहीँ अलिकति वेस्टर्न फ्लेभरको, सेमी वेस्टर्न, हार्ड वेस्टर्नसम्म पुगेको छैन, सेमी वेस्टर्न गीतहरू पनि आइरहेको हुन्छ रेकर्डिङमा, कम्पोजरहरूले गवाइरहनुहुन्छ। फोक ट्युनको बेसको पनि गरिरहेको हुन्छु।
आफूलाई सन्तुष्टि मिल्ने चाहिँ कुन धारको गीत?
सबैलाई सब मलाई अलिकति फोक रक गीतहरू अलिक बढी, जसमा क्लासिकल टच होस् होइन। नेपालको फोकलाई अलिकति क्लासिकल रक बनाउन सक्यो भने मलाई सबभन्दा बेस्ट लाग्छ त्यो प्याटर्न चाहिँ। त्यो प्याटर्नमा केही गीतहरू गरिरहेको छु अहिले।
हामीले सुरुवातका दिनका कुराहरू गऱ्यौँ होइन, थुप्रै मेमोरिजहरू छन् यहाँसम्म आउँदाखेरि सुरुवातका पाइलाहरू अत्यन्तै महत्त्वपूर्ण थिए। त्यो दिनमध्येको, त्यो त्यति बेलाको गीतमध्येको एउटा तपाईँलाई अहिले पनि मनपर्ने कुनै गीत थोरै सुनाइदिन सक्नुहुन्छ त्यति बेलाको आफ्नो गीतमध्येको?
मैले मेरो गीत
हजुर, सुरुवातको दिनहरूको जुनसुकै भए हुन्छ।
सुरुवातको गीतहरू राम्रो लाग्छ। मेरो फर्स्ट एल्बमको प्रमोसनल ट्र्याक थियो लाग्छ तिमी सागर सरी लहरमा म लहराएँ, त्यो गीत पनि मनपर्छ। सेकेन्ड एल्बममा गरेको थिएँ हामीले बाँचेको थिएँ तिमीले लागि, तिमीले जिन्दगी डुबाइदियो भन्ने गीत।
फर्स्ट सेकेन्ड एल्बम मध्येको एउटा गीत कुनै हामीलाई थोरै सुनाइदिनुहुन्छ?
डेनी निरौलाजीको कम्पोजिसन हो यो, एकदमै दुइटै मैले अहिले भनेको गीत दुवै डेनी निरौलाजीको कम्पोजिसन। बाँचेको थिएँ तिम्रै लागि, बाँचेको थिएँ तिम्रै लागि, तिमीले जिन्दगी डुबाइदियो। के सोचेको थिएँ तिमीलाई, के सोचेको थिएँ तिमीलाई, के दिएर गयो, के दिएर गयो। Thank you.
Wow, यत्रो लामो समय भयो यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएको भनेपछि त यहाँले एउटा जुग देख्नु भएको छ। सुरुवातका दिनहरू क्यासेट, त्यसपछि सिडी होइन बेचेर जसरी कलाकारहरूलाई एउटा आम्दानी हुन्थ्यो, आजको दिनमा क्यासेट सिडी बिक्री भनेर त्यस्तो हुँदैन होइन। युट्युबमा रिलिज गर्ने चलन आएको छ, त्यसबाट अब धेरै त्यस्तो आम्दानी पनि हुँदैन। कसरी सर्भाइभ हुन्छ एउटा यस्तो लामो समयसम्म नेपाली म्युजिकमा लाग्ने कलाकार?
सर्भाइभ हुने त तपाईँको जुनसुकै सेक्टरमा जुनसुकै फिल्डमा पनि गाह्रो पनि छ, सजिलो पनि छ। आफूलाई आफूलाई फिट फिजिकली मेन्टली आफूलाई आफूलाई प्रिपेयर कुनै पनि सेक्टरमा गर्नु जरुरी छ। सधैँ आफूभित्र कठिनाइहरू जति पनि हुन्छन् त्यो राखेर आफूले आफूलाई फिट राख्नु जरुरी छ। म्युजिकमा रियाज जरुरी छ, अध्ययन गर्नु जरुरी छ, मार्केट बुझ्नु जरुरी छ, आफ्नो वरिपरिको इन्भाइरोमेन्ट बुझ्नु जरुरी छ, अडियन्सको सोचाइ टेस्ट बुझ्नु जरुरी छ। सबै कुरा गऱ्यो भने
आर्थिक रूपमा चाहिँ हिजोआज एउटा नेपाली सङ्गीतमा लाग्ने कलाकारको लागि आर्थिक रूपमा चाहिँ अब आउने स्रोत चाहिँ के हो?
आर्थिक रूपमा त धेरै कुराहरू छ। रेकर्डिङ स्टुडियो पनि एउटा आम्दानीको स्रोत हो। तपाईँ प्रोफेसनल रेकर्डिङ गर्नु चाहनुहुन्छ भने र एउटा इस्टाब्लिस हुनुभयो भने तपाईँलाई पेमेन्ट दिएर कम्पनी, सर्जक, सङ्गीतकार, प्रड्युसरहरूले गीत गवाइरहनुहुन्छ। अहिले रोयल्टी पनि उठ्न थालेको छ नेपालमा। विदेश स्वदेशमा हुने कन्सर्टहरूको एउटा मेन आय स्रोत देखिन्छ, युट्युब आय स्रोत देखिन्छ, विभिन्न आय स्रोतहरू छन्। आफूले आफूलाई फिट राख्नुपर्छ।
अवश्य पनि, किनभने जुनसुकै क्षेत्रमा लामो समयसम्म निरन्तर रूपमा आफ्नो निरन्तरताको लागि आर्थिक पक्ष बलियो हुनु जरुरी छ। सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूलाई पनि पहिलाको तरिकाहरू फेरिएका छन्। अहिले अब प्रोफेसनल सिङ्गरहरूलाई स्टुडियोले दिन्छ, अति राम्रो कुरा। सँगसँगै अब युट्युबहरूबाट आउँछ। साथीहरूलाई म अनुरोध गर्छु, युट्युबहरूबाट आउँछ, उहाँहरूको च्यानल छ भने उहाँहरूको च्यानलमै गएर हेर्नुहोस्, त्यसलाई डाउनलोड गरेर कपी गरेर आफ्नो च्यानलमा नराख्नुहोस्, किनभने त्यो हाम्रो सर्जकप्रतिको एउटा सम्मान पनि रहन्छ। र विशेष गरी विभिन्न ठाउँमा हुने कन्सर्टहरूमा तपाईँ हामी जुन क्षेत्रमा भए पनि हामी त्यो कन्सर्टमा गएर सहभागी भएर उहाँहरूलाई हामीले जसरी सकिन्छ सहयोग गर्नुपर्छ। र त्यो सहयोग मात्र होइन, हामीले त्यो क्षेत्रमा हामी यदि नेपाली सङ्गीत मनपर्छ भने हाम्रो कर्तव्य र दायित्व पनि हो, किनभने हाम्रो साथले उहाँहरूलाई चाहिँ हौसला दिनेछ। भोलिका दिनमा पनि हाम्रो लागि नेपाली सङ्गीतबाट उहाँहरूले नयाँ नयाँ गीत दिनुहोस्। अहिले भर्खरै एउटा लगाइदेऊ न मायाले दिनुभएको छ, अत्यन्तै राम्रो गीत, मैले पटक पटक हेरिसकेको छु, धेरैले हेर्नु भएको छ, त्यसैले 4 लाख भ्यू पनि भइसक्यो होइन। अबका दिनमा चाहिँ यहाँको सङ्गीतप्रतिको यो यात्रा हामीले देखिसक्यौँ, यत्रो वर्ष भइसक्यो, अवश्य जारी हुन्छ, तर कुन रूपमा कसरी आफ्नो चाहिँ सङ्गीत यात्रालाई अगाडि बढाउनुहुन्छ, के छ योजना?
यो रूपमा बढाउँछु भन्ने भन्दा पनि नयाँ नयाँ कामहरू, क्रिएटिभ कामहरू, श्रोता दर्शकलाई नयाँ चिजहरू गर्ने प्रयास हुन्छ हर दिन, हर मिनट, हर सेकेन्ड होइन। त्यो हिसाबले कामहरू गरिरहन्छु। अब हेर्दै जाउँ यो यात्रा कति उसमा चाहिँ एउटा श्रोताहरूले रुचाइदिनुहुन्छ, उहाँहरूमा भर पर्छ। मैले मेरो क्षेत्रबाट मैले जानेको, मैले सिकेको, मैले बुझेको कुराहरू म्युजिक मार्फत दिँदै जानेछु एउटा इमान्दारीपूर्वक, र श्रोताहरूले रुचाइदिनुहुन्छ। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
Thank you. यहाँको अगाडिको यात्राको लागि हाम्रो शुभकामना। हामी नेपाली सङ्गीतलाई माया गर्ने मान्छेहरू सदैव यहाँको साथमा रहनेछौँ। म यहाँ दर्शकहरूको कमेन्ट हेरिरहेको छु होइन, धेरै साथीहरू एक्साइटेड हुनुहुन्छ आजको कन्सर्टमा आउनको लागि। धेरै साथीहरूले अनुरोध गर्नुभएको छ यो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत, यहाँको यो सुपर डुपर गीत हो यो पनि होइन, हिट गीत हो। अलिकति सुनाइदिनुहुन्छ त्यो गीत? यहाँ थुप्रै अनुरोध आएको छ साथीहरूको।
सङ्गीतकार आदरणीय दाई महेश खड्का दाई हुनुहुन्छ, लिरिक्स चाहिँ शीतल गिरीजीको छ।
गजलकार शीतल गिरी होइन?
हजुर।
हजुर।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
वाह, यो गीत कहीँ कतै तपाईँको जीवनसँग मेल खाने गीत हो र?
गएमा संयोग मात्र हुनेछ।
भनेपछि यो शब्द मात्रै हो, पोखरामा भन्ने त्यस्तो केही त छैन पोखरामा।
हजुर, छैन छैन, सबै मेरो आवाज हो, गीत श्रोता दर्शकहरूको हो, उहाँहरूलाई नै बनाएको, मेरो लागि भन्दा पनि उहाँहरूलाई त अवश्य मेल खाला।
यो गीत अत्यन्तै चलेको गीत हो, अघि पनि भने धेरै दर्शकहरूले यहाँ कमेन्टमा पनि लेखिराख्नु भएको छ। यो गीत चाहिँ कसरी बन्यो, यो कम्बिनेसन कसरी भयो गीतसँग?
यो त अलिक लामै छ यसको चाहिँ होइन। यो हामी चलचित्र महोत्सवमा पोखरा जाँदा शीतलजीले महेश दाईलाई दिएर लिरिक्स पठाउनु भएपछि काठमाडौँमा आएर कम्पोज भएर धेरै बसेर यो गीत धेरै रेकर्ड नभएर धेरै चलचित्रहरूमा अरूतिर अफर गर्दा पनि कहीँ युज नभएर बसिरहेको गीत मेरो एल्बम आइसकेपछि हामीले पछि एल्बमको पनि लास्ट 7वटा गीत सकेपछि यो गीत बाँकी छ, यो गीत गरौँ न भनेर मैले महेश दाईलाई फोर्स गरेँ, यो गीत चाहिँ गर्नुपर्छ भन्ने हिसाबले यो गीत गरेँ। त्यो पनि छुटिसकेको थियो। हाम्रो कृष्णहरि बराल सर हुनुहुन्छ, गजलकार, अत्यन्तै लोकप्रिय आदरणीय दाई, उहाँको छोरीको बिहामा हामी जमघट भएको बेला चाहिँ यसरी कुरा निस्क्यो। धेरै म्युजिसियन दाईहरू हुनुहुन्थ्यो, लक्ष्मण शेष दाई, एरेन्जर किरण कणेल दाई, हामी बसेर यो गीत निस्क्यो, यो गीत रेकर्ड गरौँ, यो भोलि नै रेकर्ड गरौँ, एल्बममा राखिहालौँ भनेपछि तुरुन्त रेकर्ड गऱ्यौँ। त्यही गीत प्रमोसनमा भयो, पछि प्रमोसनल सङको रूपमा आयो। अनि प्रमोट गर्दा नगर्दै गीत एउटा चाहिँ एउटा भनौँ न पपुलर भयो र एउटा म्युजिक कम्पनीले पनि यो गीतलाई नै रुचाइदिनु भयो, बिन्दुवासिनी म्युजिकले।
अत्यन्तै
त्यतिखेर सबैले एप्रिसिएट गरिदिनु भयो।
अवश्य पनि आज पनि त्यो गीत सुन्दाखेरि हामीलाई उति नै आनन्द आउँछ कि उति नै मिठास छ। यहाँको सबै गीतहरू राम्रा छन् र यहाँको गायकीको कुरा गर्नुपर्दाखेरि अलिकति यहाँले जुन किसिमको गीत गाउनुहुन्छ होइन, अब बढी गजलकारहरूका शब्दहरू हुन्छन् होइन, त्यो गीत गाउनको लागि अलिक टफ हुन्छ अरे, अरूहरूले गाउन त्यो गीत अलिक मुस्किल पर्छ भनिन्छ। यहाँलाई चाहिँ आफूलाई चाहिँ त्यो गीतहरू गाउन कस्तो लाग्छ?
मलाई त आफ्नो हिसाबले सजिलो लाग्छ। गीतहरू रेन्जहरू अलिक हाई हुन्छ, कतिपय गीतहरूको रेन्जहरू अलिक फ्लक्चुएट नै गरिरहेको हुन्छौँ हामीले कम्पोजिसनमा, मजा पनि सुनिन्छ। त्यो हिसाबले कहिलेकाहीँ अब रेन्जको हिसाबले गाह्रो हुनसक्छ, तर कम्पोजिसनको हिसाबले राम्रो गाउने मान्छेहरूले त डेफिनेटली मजाले गाउनुहुन्छ जस्तो लाग्छ मलाई।
यहाँले नेपालभित्रै र नेपाल बाहिर धेरै स्टेज सोहरू गरिसक्नु भएको छ आजसम्म। यहाँलाई चाहिँ मोस्टली यहाँका फ्यानहरूले, दर्शक श्रोताले भेट्दाखेरि कस्तो खालको कम्प्लिमेन्ट दिनुहुन्छ, के भन्नुहुन्छ?
अब इनर्जेटिक अडियन्स भेट्छु, काहीँ एकदम सुन्ने अडियन्स भेट्छु, काहीँ सुन्ने खालको अडियन्स दिनुहुन्छ, हामीलाई सुन्ने टाइपको गीतहरू भन्नुहुन्छ, काहीँ एकदमै डान्सिङ मुडको अडियन्सहरू आउनुहुन्छ, हामीलाई नाच्ने गीतहरू भन्नुहुन्छ होइन, कम्प्लिमेन्ट दिनुहुन्छ। अब यस्तो खालको गीत आओस् भन्ने हुन्छ, विभिन्न सजेसनहरू आइरहेको हुन्छ।
अब अहिलेसम्म सायद यहाँको युट्युबमा भएको गीतहरूमध्ये सर्वाधिक हेरिएको गीत भनेको झुम्कावाली होइन?
हजुर, हो।
झुम्कावालीको अलिकति कुरा त गर्नै पर्छ, नत्र अन्याय हुन्छ।
हजुर हजुर हजुर।
झुम्कावालीको चाहिँ पृष्ठभूमि कसरी बन्यो यो गीत?
झुम्कावाली चाहिँ अर्जुन पोखरेलजीसँग काम धेरै गरिरहेको थिएँ अनि हामीले एउटा रेकर्डिङ गरिरहेको थियौँ, आफ्नो जिन्दगी आफैलाई भारी भारी भएको छ भन्ने निपेश उप्रेतीजीको लिरिक्सको गीत। अनि शीतल कादम्बनीज्यूसँग मैले एल्बमै गरेको थिएँ, गजल एल्बम निर्झरी। अनि हामी एउटा फरक ट्र्याकको गरौँ, गजल गरियो पहिला, गजल अलिक पछिसम्म सुन्ने एउटा एल्बम भए पनि फास्ट ट्र्याकको एउटा गीत गरौँ न, जुन चाहिँ अडियन्सलाई अहिलेको डिमान्ड पनि हो, त्यस्तो खालको खोजिरहनु भएको छ भनेपछि उहाँले लिरिक्स लिएर आउनु भएको थियो, त्यहीँ सुनाउनु भयो, मलाई एकदम मन पऱ्यो, युनिक लाग्यो। ओइ झुमा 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 झुम्कावाली होइन, अब रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन् बैंसको उकाली, ए झुमा झुमा झुम्कावाली, अलिक युनिक लाग्यो, राम्रो छ लिरिक्स।
झुमा झुम्कावाली
अन्तरा दिदी सुनाउनु त भने मैले, चढ्नुपर्ने धेरै होलान् सानातिला थुम्काहरू, जतन गरी हिँड्नु तिमी हराउलान् झुम्काहरू, अरे क्या मजा रहेछ भने मैले होइन, सुन्दा मजा लाग्यो। The record गरिहाल्नु, ल कम्पोज गरिहाल्नु, रेकर्ड गरिहाल्नु भन्नु, त्यसो भने कम्पोज म गर्ने होइन, कम्पोजर राम्रो सङ्गीतकारलाई दिउँ, कसलाई दिउँ भने अर्जुनजी त्यहीँ हुनुहुन्थ्यो, यस्तो राम्रो कम्पोजर हामीसँग हुनुहुन्छ, अब को खोजिरहने, अर्जुनजी यो गीत बनाइहाल्नु भने अर्जुनजीले त्यहीँबाट लिरिक्स लिएर जानुभयो। 2 दिन 3 दिनमै उहाँले त्यो गीत एउटा उहाँलाई मुड दिएछ, लिरिक्स नै यसरी बगेको लिरिक्स भएपछि राम्रो म्युजिसियनलाई त त्यो मुड क्रिएट गरिहाल्छ नि होइन। उहाँले तुरुन्तै बनाउनु भयो, पछि बोलाउनु भयो, एरेन्ज राजन इशानज्यूले एकदम राम्रो गरिदिनु भयो चाहिँ। त्यसपछि
जति पपुलर भयो यो गीत त्यति सोच्नु भएको थियो रेकर्ड गर्ने बेलामा यस्तो होला भनेर?
राम्रो हुन्छ भन्ने चाहिँ एक्सपेक्ट परेको थियो, एकदम मन पऱ्यो।
यहाँलाई मन चाहिँ परेको थियो होइन, तर यति विधि चाहिँ दर्शक श्रोताले मन पराउनुहुन्छ,
यो एउटा भनौँ न
भाइरल जस्तै भयो, एभरग्रिन सङ।
अहिले पनि पर डे हेरिरहनु भएको हुन्छ, अब यो रुचाइदिइरहनु भएको छ, thank you so much sir.
यो त दर्शकले मन पराएको कुरा भयो। अब हुन त बाबुआमाको लागि छोराछोरी सबै समान हुन्छन् होइन, तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, मुभीमा त्यत्रो गाउनुभयो होइन, अब गजलहरू गाउनुभएको छ, अरू गीतहरू गाउनुभएको छ, आफ्नो एल्बम अथवा सोलो एल्बममा गीत मात्रै पनि गाउनुभएको छ। यो समग्र सबै गीतहरूलाई हेर्दाखेरि यहाँलाई चाहिँ व्यक्तिगत रूपमा आफूलाई मन परेको आफ्नो सृजना, आफ्नो गायकी चाहिँ एक दुईटा भन्नुपर्दा कुन गीतहरूलाई अगाडि ल्याउनुहुन्छ?
त्यस्तो गीतहरू मैले साँच्चै गाउनै बाँकी छ कि अब गाउनै बाँकी छ, जसले मलाई एकदम धेरै आनन्द दियोस् जस्तो लाग्छ।
भनेपछि अझै पूर्ण रूपमा सेटिस्फाई हुनुहुन्न, खोज्दै हुनुहुन्छ त्यो सेटिस्फ्याक्सन लेभल होइन?
छैन, खोज्दैछ खोज्दैछ खोज्दैछ।
जहिले पनि एउटा गायक, सफल भएको गायकले त्यही नै उत्तर दिन्छ कि होइन, किनभने अझै अगाडि बढ्नु छ, अझै अगाडि बढ्नु छ। तर दर्शक श्रोताले मन पराउनु धेरै समय लिन्न म यहाँको। अब झुम्कावालीको कुरा गरिसकेँ अनि फेरि एकछिन रेस्ट पनि गर्नु छ, कार्यक्रममा एकछिनपछि हामी जानुपर्नेछ, लाइभ पर्फर्मेन्स छ। झुम्कावाली चाहिँ थोरै सुन्नै पर्छ जस्तो लाग्यो मलाई।
ओए झुमा झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन् बैसको उकाली, ओए झुमा ओए झुमा झुमा झुम्कावाली। Thank you.
Wow, दर्शकहरू अझै पनि यही गीतहरू यहाँले हेर्न चाहनुहुन्छ, प्रमोद खरेलले यो गीत पुरा पुरा गाउनुभएको र उहाँले गाउँदा गाउँदै तपाईँ नाच्न चाहनुहुन्छ भने, यो क्षेत्रमा हुनुहुन्छ भने आजै साँझ तपाईँ आउन सक्नुहुन्छ। ओकल्यान्डमा हुँदैछ उहाँको कन्सर्ट र अमेरिकामा अरू ठाउँमा पनि हुँदैछ।
म एउटा न्यु इयर भेटघाट नै जस्तै हो होइन, न्यु इयर लागिरहेछ, भ्याएसम्म सबैतिर पुग्ने भन्ने हुन्छ। फेरि म मेरो सोहरू कतारमा छ, जापानमा छ यो लास्ट महिनामा, त्यो भएर महिनाको लास्टतिर, अनि त्यो भएर अलिकति सर्टकट यात्रा छ। 12 तारिक म चाहिँ एलएमा हुनेछु, अनि 14 तारिक टोरन्टोमा हुनेछु क्यानाडा, 16 तारिक एडमन्टनमा हुनेछु, अनि 23 तारिक अमेरिकाकै बाल्टिमोरमा हुनेछु,
वाउ
28 तारिक कतार आउँदैछु, अनि मेको पहिलो हप्ता जापान टुर छ।
वाउ, एकदमै बिजी स्केड्युल छ उहाँको होइन।
तपाईँलाई जहाँ पाएक पर्छ अवश्य जानुहोला। नेपाली गीतलाई माया गर्नुपर्छ हामीले, प्रमोद खरेललाई माया गर्नु भनेको नेपाली गीत सङ्गीतलाई माया गर्नु हो। त्यसैले आज मिल्छ यहाँ आउनुहोस् र विभिन्न क्षेत्रमा छ अथवा तपाईँको ठाउँमा भएको छैन भने उहाँलाई सम्पर्क गर्नुहोस्, डेट मिल्छ भने उहाँ अवश्य पनि तपाईँलाई समय दिनुहुन्छ। हिजो राति आएर नसुतिकन आज मसँग बोल्न आउनु भएको छ, एकछिनमा कन्सर्टमा जानुहुन्छ। त्यसैले गर्दाखेरि अवश्य पनि उहाँको त्यो एनर्जी छ, हामीले देख्न सक्छौँ, फिल गर्न सक्छौँ। अब अन्त्यमा म हिजो या अस्ति रिलिज भएको एउटा गीतको कुरा गर्दैछु। म बाँचेको तिमीसँग माया लाउन हो, मर्नै पनि अर्को जुनी तिमीलाई पाउन हो भनेर, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो भनेर यस्तै यस्तै शब्दहरू छ नि यो गीतभरि। हिजो कि अस्ति रिलिज भएको होइन, यो गीतको बारेमा अलिकति भनिदिनुहोस्,
हो, 2 दिन भयो। यो एकदमै मलाई मनपर्ने गीतकार हुनुहुन्छ एकनारायण भण्डारीजी। मलाई उहाँको लिरिक्स असाध्यै मनपर्छ। व्यक्तिगत रूपमा उहाँको फ्यान नै हो म। आशिष अब्दुलजीको म्युजिक, हामीले एउटा राम्रो मेहनत गरेको गीत हो यो। र केही अवार्डहरूमा रिलिज पहिला पहिला नै अडियो रिलिज हुँदै अवार्डमा नोमिनेसन भएको गीत हो र अहिले फाइनली अफिसियली भिडियो आयो। मलाई एकदम लिरिक्स मलाई पनि मनपर्यो। मैले कन्सर्टहरूमा पनि प्रेजेन्ट गरिसकेको छु यो गीत। एकदम राम्रो लाग्छ मलाई त।
यसको लिरिक्सको अगाडिको भनिदिनुहोस् न थोरै।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
वाह, कस्तो राम्रो शब्द, माया गर्ने मुटुले हो निधारले होइन।
म बाँचेकै तिमीसँग भनेर युट्युबमा खोज्नुभयो भने डेफिनेटली पाउनुहुन्छ।
अवश्य आउँछ होइन। धेरै धेरै धन्यवाद। यहाँलाई रेस्ट पुगेको छैन तैपनि हामीलाई समय दिनुभयो। वेस्ट नेपालको तर्फबाट, यस बाबु प्रोडक्सनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँका फ्यानहरू, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ please?
Thank you so much. धेरै सपोर्ट, धेरै माया, धेरै सल्लाह, धेरै सुझाव, धेरै कमेन्टहरू पाइरहेको हुन्छु। आजको यो अन्तर्वार्ता खुसी लाग्यो ओएस नेपाललाई। Thank you so much. OS नेपालको पेजमा तपाईँले हेर्न सक्नुहुन्छ र मैले मेरो अफिसियल प्रमोद खरेलको पेजमा पनि ओएस नेपाललाई सेयर गरेको छु यो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँ आउन सक्नुहुन्छ र मलाई ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हामी कुराकानी गर्न सक्छौँ, मेन्सन गर्न सक्नुहुन्छ। @Kharel777 मेरो ट्विटर एकाउन्ट छ, @Kharel777, त्यसमा पनि कमेन्ट दिनुहोला। र तपाईँ यस बाबुजी ओएस नेपाल इन्ट्रा टिमलाई thank you so much. वर्ल्डभरि कता कता हुनुहुन्छ, जता हुनुहुन्छ कुनै बेला भेटौँला। यो हप्ता नै दुईवटा गीत आयो, लगाइदेऊ न मायाले एउटा डान्सिङ प्याटर्नको गीत र म बाँचेकै तिमीसँग एउटा मेलोडियस गीत। इन्जोय गर्नुहोला। बाँकी थुप्रै गीत लिएर चाँडै आउने नै छु। Thank you so much.
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद समयको लागि।
Thank you.
प्रमोद खरेल, तपाईँ हाम्रो प्रिय गायक हजुर, आज हामीले लाइभ हेऱ्यौँ। कति दर्शकहरू नेपालमा अहिले सुतिराख्नु भएको छ होला, भोलि बिहान उठ्दाखेरि वेस्ट नेपालको पेजमा यो देख्नुहुनेछ, रेकर्ड हुनेछ, त्यति बेला हेर्नुहुनेछ उहाँका प्रमोद खरेलका फ्यानहरू, सबै दर्शकहरूले। तर आज म अनुरोध गर्छु फेरि नेपाल प्रोडक्सन हाउसले अहिले एकैछिनमा प्रमोद खरेल नयाँ वर्ष शुभकामना साँझको आयोजना गरेको छ ओकल्यान्ड क्यालिफोर्निया, सान फ्रान्सिस्को बे एरियामा हुनुहुन्छ तपाईँ भने अवश्य त्यो कार्यक्रममा पाल्नुहोला। उहाँले प्रमोद खरेलले प्रत्यक्ष गाउनुहुनेछ, उहाँको गीतहरूमा हामी नाच्नेछौँ, उहाँको गीतहरू सुन्नेछौँ, सँगसँगै अरू लोकल बे एरियाका ट्यालेन्टहरूले डान्स पनि प्रस्तुत गर्नुहुनेछ र साथमा डिजे नाइट पनि हुनेछ राति। त्यसैले सम्पूर्ण साथीहरूलाई सम्भव छ भने, मिल्छ भने आज साँझ आउनको लागि अनुरोध गर्छु। 7 बजे पछि यो कार्यक्रम आयोजना गरिएको छ ओकल्यान्डमा र विस्तृत जानकारीको लागि तपाईँ ध्रुव कुँवर खोज्न सक्नुहुन्छ फेसबुकमा, ध्रुव कुँवरलाई सम्पर्क गर्न सक्नुहुन्छ अरू केही तपाईँको जिज्ञासा छ भने, अथवा यसकै कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ, ध्रुवजीले तपाईँको जिज्ञासाको रिप्लाई गर्नुहुनेछ। अहिलेलाई भने प्राविधिक रूपमा सहयोग गर्ने साथी सुयसलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम विशेषबाट महेश बाबु पनि बिदा हुन्छु। नमस्कार।